त्यो दिलमा नाम लेखाउन पर्नेछ, रिस गर्नेलाई देखाउन पर्नेछ, झ्यालैमा हैन।
रिस गर्नेलाई देखाउन पर्ने झ्यालैमा ऐना, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
तिम्रो नाचले दुनियाँ दङ्गै, म पनि त नाचौँला सँगसँगै, पछ्यौरी खस्यो दुनियाँ दङ्गै, म पनि त नाचौँला सँगसँगै, पछ्यौरी खस्यो रोदीमा नाच्दा, पछ्यौरी खस्यो मुसुक्क हाँस्दा कान्छा।
पछ्यौरी खस्यो रोदीमा नाच्दा पछ्यौरी खस्यो, मुसुक हाँस्दा कान छ। धरन म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
तर बिरानो नसम्झ माया गाडा छ। रेडियो त अब बोकेर बारीमै लिएर जाने घाँस काट्न जाँदाखेरि होइन, पानी पऱ्यो भने सलले छोपेर रेडियो होइन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भगवान दाई र सीता दिदी दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते कमल सर।
ओके, हामीले गलबन्दी गीत सुनेको थियौँ। अब यो गलबन्दी पनि धेरै खालको गलबन्दी आयो, च्यात्तीको गलबन्दी पनि सुन्यौँ होइन? च्यातेकै हो नि होइन?
गलबन्दी खस्यो,
खस्या चाहिँ है, कोही कुनै च्यातिन्छ, ए च्यातेको गलबन्दी उता अरूको भयो, तपाईँको चाहिँ खसेको
गलबन्दी खस्यो, रोदीमा नाच्दा गलबन्दी खस्यो, मुसुक्क हाँस्दा कान्छीसँग दिल बस्यो। केटाको चाहिँ केटीको चाहिँ पछ्यौरी खस्यो।
बस है, खस्यो। ओके, यो गलबन्दी पछ्यौरीका कुराहरू त हामीले पहिला पहिला पनि सुन्यौँ र भगवान दाईसँगको तपाईँको सहकार्य भयो होइन?
हजुर,
यो पहिलो गीत हो तपाईँको भगवान दाईसँग?
भगवान दाइसित मात्रै होइन, यो पहिलो गीत नै हो, पहिलो मात्रै हो होइन,
पहिलो गीत नै हो। ए अहिलेसम्म गीत गाउनु भएको थिएन?
थिएन होइन। होइन अब मतलब अब एल्बम निकाले ननिकाले पनि गीत त मैले गाइरहेको थिएँ होइन।
हजुर हजुर,
अब गीत गाउन रुचि भएरै इन्ट्रेस्ट भएरै त यो दाइसँग सहकार्य
मतलब कतै कतै गीत गाउनुहुन्थ्यो तर तपाईँले रेकर्डेड गीत गाउनु भएन।
कतै कतै रेकर्डिङ चाहिँ गरेको थिइनँ होइन।
ओके, कसरी भेट भयो दाईसँग?
अब यता दादासँग चाहिँ टिकटक लाइभबाटै भेट भएको हो।
ए टिकटकमा तपाईँ लाइभ बस्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो?
उहाँ बस्नुभएको थियो, मसँग फ्रेन्ड पनि हुनुहुन्थेन।
ए अँ
हेर्दै जाँदाखेरि चाहिँ ठ्याक्क दाइलाई देखेँ होइन। दाइलाई देखेपछि चाहिँ अनि त्यस पछाडि मलाई पनि कस्तो त्यसमा जान मन लाग्यो कि जोडिनु मन लाग्यो। त्यस पछाडि दाइलाई रिक्वेस्ट गरेँ मैले, मलाई पनि जोइन गर्नु भनेर होइन। त्यो दिन त गर्नु नै भएन, सायद कतिजनाले हेर्नुभएको थियो त्यति बेला, 7-8 हजारजनाले हेर्नुभएको थियो।
हजुर अँ
कतिले त्यहाँ उयो गर्नुभयो होला, जोइन गर्नु जोइन गर्नु भन्नुभयो होला। त्यो दिन गर्नु भएन। अनि भोलिपल्ट चाहिँ फेरि देखेँ होइन, अनि भोलिपल्ट चाहिँ गर्नुभयो अरे।
हजुर भनेको टिकटकले गराएको यो भेट होइन?
हजुर अँ,
भगवान दाई, अब तपाईँ त नेपालको एक प्रसिद्ध सर्जक गायक हुनुहुन्छ, धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल, अझ वरिष्ठ लोकगायकको रूपमा तपाईँले त्यो एक खालको उपमा पाइरहनु भएको छ। अमेरिकामा हुँदा पनि लोकगीतलाई दिनुभएको त्यो योगदान र साथले त सबै खुसी छन्।
हजुर
आज यो कारण पनि खुसी छौँ कि तपाईँको गीत चाहिँ गलबन्दीभन्दा अगाडि आएको गीत झ्यालैमा होइन करोड क्लबमा प्रवेश भयो होइन?
हजुर,
त्यो कुराले चाहिँ तपाईँले त्यो सेलिब्रेसन चाहिँ मनाउनु भएको छैन, के छ यसपालि? अब नेपालमा भएकै मौकामा कुनै पत्रकारहरूको बिचमा कुनै ठुलो सेलिब्रेसन गर्ने सोच बनाउनु भएको छ?
त्यस्तो केही गरेको छैन। अब श्रोता दर्शकले माया गर्नुभएको छ, त्यही नै मेरो सेलिब्रेसन हो। उहाँहरूसँग
अहिले पनि त्यो गीत गइरहेछ?
जान्छ अहिले पनि दिनमा 24 घन्टामा लगभग 24, 25, 30 हजार जस्तो जान्छ, गइरहेछ।
त्यस्तो जान्छ अझै? भनेको तपाईँको यो 2-3 करोड पुग्ने लक्ष्य लियो क्या गीतले?
2 करोड पुग्छ होला अहिलेसम्म, कति पुगेको पनि ठ्याक्कै आज हेरेको छैन। लगभग अब
1 करोड 18 लाख कसो?
1 करोड 80 लाख जस्तो गएको छ होला,
ए 1 करोड 80 लाख?
त्यस्तै लाग्छ मलाई, ठ्याक्कै त याद भएन।
ओके, तपाईँ कन्फ्युज हुनुहुन्छ।
एनिवे 1.5 करोड चाहिँ घटेको।
ओके, 1.5 करोड कट्यो भने चाहिँ 1 करोड 80 लाखै भनौँ। यसले लगानी तपाईँको जीवनको रेकर्डेड पश्चात भनौँ न, यो रेकर्डेड गीत पश्चातको डिजिटलको पहिलो लगानी उठाएको गीत होला होइन?
हजुर, यो नै हो। खासै युट्युब च्यानलहरूबाट धेरै गीतहरूको लगानी चाहिँ उठ्न गाह्रै हुन्छ होइन। अरू सामान्य चलेका 10 लाख 20 लाख 30 लाख जानेहरूबाट पनि लगानी चाहिँ गीतबाट उठ्दैन। कलाकारहरूले चाहिँ अब स्टेज प्रोग्रामहरू अन्त अरू त्यसले
त्यसले फाइदा भयो। मैले त्यो लगानी मात्रै पनि भन्न, तपाईँको जीवनको लगानी उठाइदियो नि त यसले त होइन, तपाईँको यात्राको लगानी उठाइदियो, तपाईँको सफलताको लगानी उठाइदियो, सङ्घर्षको लगानी उठाइदियो।
हजुर।
मैले किन भने डिजिटल मार्केटमा यो 2-4 लाख कमाउनु ठुलो कुरा होइन, गुमाउनु पनि ठुलो कुरा होइन, तर डिजिटल मार्केट चाहिँ क्याप्चर गर्नु ठुलो कुरा हो। तपाईँले त्यो क्याप्चर त गरिदिनु भयो नि त।
जे श्रोता दर्शकले यो पछिल्लो युट्युब च्यानलको जमानामा पनि पहिला पनि धेरै माया गर्नुभएको थियो, एल्बमहरू धेरै राम्रो भएको थियो। यो समयमा पनि श्रोता दर्शकको माया पाउन सकेँ। यसमा मेरो मात्रै हात छैन होइन, किनभने गायिका लक्ष्मी खड्काले उस्तै मिठो गाउनु भएको छ।
ओहो, लक्ष्मीजी त अब धेरै समय यो गीतको कारण युके बस्नुभयो होइन,
अनि गीत राम्रो यही गीतका कारण होला हो कि के हो,
त्यो सफलता त हो नि। उहाँको रेकर्डेड गीत त सबैभन्दा धेरै गएको यही गीत पऱ्यो
यही होला। अनि अरू चाहिँ कस्तो भने यो जान राम्रै गइरहेको थियो। अनि निरा छन्त्यालले दोहोरी गाउनुभयो छ, अनि अर्को भीम पौडेल भाइले गाउनुभएको रहेछ। अनि उहाँहरूको दुःखद निधन भयो होइन।
निधनपछि। त्यसपछिको यो कुरा म थोरै जोड्छु दाइ होइन, किनकि अझै धेरै दर्शक श्रोताले यो विषय जोड्नु पनि छ।
त्यस हजुर।
मैले यो कुरा किन रोकेको छु भने यो जीवनको कहिलेकाहीँ दुःखको क्षणमा पनि तपाईँको जीवनलाई केही परिमार्जित गरेको सृजनाको कुरा पनि जोडौँला। मैले थोरै यो गीत यसले फेरि थोरै इन्टरभ्यूलाई ओझेल पार्ला कि भन्ने चिन्ता लाग्यो, त्यो भएर तपाईँको जीवनको लागि होइन भगवान भण्डारीबाट भगवान जस्तै भनेर आइदिनु भयो, किनकि तपाईँले गाएको गीत टिकटकमा राम्रै कभरेज भइदियो होइन, अहिले पनि चलिरहेछ।
हजुर, एकदम राम्रो भइरहेछ। हजुर, कतिले बनाउनुहुन्छ होइन, जतिजना मसँग फ्रेन्ड हुनुहुन्छ उहाँहरूले मलाई ट्याग गर्नुहुन्छ अनि कमेन्टहरू राम्रो गरिदिनु न दिदी भन्नुहुन्छ होइन सबैजनाले। अनि कसै कसैले चाहिँ बनाइदिनु भन्छु चिनेकोलाई होइन, अनि बनाइदिइहाल्नुहुन्छ कि धेरैजनाले बनाइदिनुहुन्छ। कसैले लिपसिङ दिन जान्नेले लिपसिङ दिएर बनाउनुहुन्छ, नजान्नेले।
मैले एउटा कुरा थाहा पाएँ, तपाईँको छोरा नै अहिले अमेरिका पुगिसक्नुभयो भनेको तपाईँको छोरा अमेरिका पुग्न पनि 15-20 वर्ष त छोरा कट्नु पर्यो होइन, भनेको 20 वर्षको छोरा तपाईँको छन्
हजुर हजुर, बाबु 19 वर्ष हुँदाखेरि गएका हुन्, अहिले 2 वर्ष हुनलाई अब बाबु 21मा लागिसक्यो।
19 भने 21 वर्ष भइसक्नुभयो बाबु नै होइन।
हजुर,
भनेको तपाईँको उमेरले पनि यो गीत गाउने उमेर होइन भन्छ के अरे कलाकारितातिर चाहिँ, तर यो उमेरमा चाहिँ बल्ल गीत गाउन आउनु भएको छ। कतिपय चाहिँ यो जस्तो भगवान दाईहरू बल्ल अब गीत सङ्गीत बिस्तारै बिस्तारै छोडौँ भन्ने तरिका लागिरहनु भएको छ, तर तपाईँ गीत गाउन आउनुभयो होइन।
म चाहिँ आइरहेको छु होइन। अब कस्तो भने नि, अब धेरै रुचि थियो पहिलादेखि नै होइन। अब गीत सङ्गीतमा, अब गीत सङ्गीत मन नपर्ने त कमै हुनुहुन्छ, जसलाई पनि मनपर्छ होइन। अब कसैको अब मिठो स्वर छ भने मैले पनि गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने त अब जसको मनमा पनि हुन्छ नि होइन। त्यही हो, अब गीत रेकर्डिङ गर्नलाई होइन अब सबै कुरा मिल्नुपर्छ, आर्थिक भनौँ हरेक कुरा होइन। लय शब्द पनि बनाउन जान्न पऱ्यो, आफूसँग पैसा मात्रै भएर पनि हुँदैन, स्वर मात्रै भएर पनि हुँदैन, सबै कुरा हुनु पऱ्यो नि होइन। अनि त्यसको लागि चाहिँ अब पहिला पहिला अब यस्तो भयो, पहिलादेखि रुचि भए तापनि अब आफू व्यस्त कसरी भयो भने बालबच्चाहरू सानसाना होइन, आफ्नो पसल अनि बालबच्चाहरूलाई टाइम दिनु पऱ्यो, हरेक कुरा टाइम दिनु पऱ्यो होइन। म त्यो क्षेत्रमा पहिलादेखि नै हिँड्ने डुल्ने गरेको भएदेखि घरलाई त्यति टाइम दिन पाउने थिइनँ होला सायद होइन। अनि अब त मेरो बाबुहरू लगभग लगभग होइन हजुर लागे होइन।
बाबुहरूलाई उम्काउनु भयो, बल्ल गीत सङ्गीतमा लाग्नुभयो होइन,
अब चाहिँ अनि सबैको घर सल्लाह सबैजनाले होइन यति रहर लागेको अब गरौँ न त ल, तिमीलाई पहिलादेखि नै रहर। अब मेरो हस्बेन्डले पनि एकदमै धेरै सपोर्ट गर्ने, दादालाई पनि थाहा छ, उहाँसँग कुरा गराएर दाइसँगै बसेर सल्लाह गरेर गरेको काम हो यो, एकदमै धेरै सपोर्ट गर्नुभएको उहाँले होइन। अनि बाबुले पनि मम्मीले एकदमै धेरै रहर छ बाबा होइन, एउटा रेकर्ड गरिदिनु न त, पैसा भन्ने कुरा त्यस्तै हो, पैसै कमाउनु पर्छ भन्ने छैन, यही क्षेत्रमा हिँडिराख्नु पर्नुपर्छ भन्ने पनि छैन, एउटा जिन्दगीमा मेमोरी पनि रहन्छ। आफू बुढाबुढी भइसकेपछि होइन बसेर एउटा युट्युबमा आफ्नो गीत हेर्दा आफै दङ्ग परिन्छ, बनाउनु भनेर बाबुले पनि भन्नुभयो होइन।
अनि गाइदिनु भयो।
त्यस पछाडि दादासँग यस्तो जुऱ्यो अब होइन, सायद अब दाइसँगै लेखेर रहेछ कि मलाई गीत गाउन दाईहरू पनि हुनुहुन्छ मेरो मन्त्री कौशल होइन, मेरो दाईले पनि धेरै लय शब्दहरू बनाउनु भएको छ, रेसिङ्गाको शिर भनेर पश्चिमाञ्चलमा धेरैले चिन्छन् दाईलाई।
राजु दाई र विष्णु दिदीले गाउनुभएको छ। त्यस पछाडि पनि धेरैवटा छन्, रेसुङ्गाको शिर भाग 2 अनि सुनको थालैमा। अब अहिले पो यहाँ युट्युबहरूमा अब आफै युट्युब च्यानलहरू खोलेर होइन सबैजनाले आफ्नोमा राख्नुहुन्छ। अब हुन्छ पहिला पहिलाको अब क्यासेट होइन कुन कम्पनीले कहाँ छ के छ केही थाहा छैन कि दाइलाई। दाइका गीतहरू त छन् होइन, तर दाइ ओझलमै हुनुहुन्छ कि बिचरा, यति राम्रो राम्रो शब्द लयहरू छन् होइन।
होइन, पहिला पहिलाका त हाम्रै गीतहरू पनि कति हराएको छ त्यो अडियोको जमानाको।
कति छ कि कम्तीमा पनि 12-13वटा दाइले आफैले निकाल्नु भएको हो। त्यसमाथि पनि अरूको पनि लय शब्दहरू धेरैजनाको बनाइदिनु भयो।
ओके, दाइसँग नि कहिलेकाहीँ गीत गर्ने सोच बनेन, डर लाग्यो?
कहिले कहिले गरेन भएन भन्दा पनि अब कहिले पनि अब दाइको अगाडि बसेर गीत गाउने यस्तो उस्तो कहिले भएन नि त।
ओके, आज त्यो गीत गाइदिनुहोस् न, गलबन्दी खस्यो,
गलबन्दी खसे पहिला दाइले गाउनु मबाट।
तपाईँबाट सुरु गरौँ न आज।
तिम्रो नाचले दुनियाँ दङ्गै, म पनि त नाचौँला सँगसँगै, पछ्यौरी खस्यो दुनियाँ दङ्गै, म पनि त नाचौँला सँगसँगै, पछ्यौरी खस्यो रोदीमा नाच्दा पछ्यौरी खस्यो, मुसुक्क हाँस्दा कानु छास दिल बस्यो, रोदीमा नाच्दा पछ्यौरी खस्यो, मुसुक्क हाँस्दा कानु छास दिल बस्यो।
पछ्यौरी खस्यो मुसुक हाँस्दा कान छ दिल बस।
स्टुडियोमा गएको जस्तो त हुँदैन प्रत्यक्ष गाउँदा होइन।
ओके, तर मिठो रहेछ स्वर चाहिँ है। अब आज अझ मैले त रेकर्डेड गीतमा भन्दा पनि अझ मिठो सुने भएको अब।
स्वर मिठो छ।
दाइले त
पहिला सुन्दा नै मलाई त्यो टिकटकमा राम्रो लाग्थ्यो, अनि स्वर राम्रो रहेछ भनेपछि त्यसपछि अब टिकटकमै मेसेज र कन्ट्याक्ट भयो।
हजुर
स्वर राम्रै भएर हामी सहकार्य भएको होइन।
हजुर
स्वर राम्रो छ। अब गीत कहिलेकाहीँ कुनै चल्छ कुनै चल्दैन, त्यति सोचेको जस्तो धेरै नगए पनि जस एकदम राम्रो प्रतिक्रियाहरू अहिले पनि गइरहेछ। जान चाहिँ
हजुर, कति गयो अहिलेसम्म?
2 लाख क्रस गरेको हो होइन, 2 लाख।
हजुर हजुर, त्यो नयाँ उहाँको लागि त 2 लाख त भयङ्करै भयो नि, किनकि उहाँ भर्खर नयाँ पनि हुनुहुन्थ्यो। अब गीत सङ्गीतको यो मजेरीमा भनौँ न होइन, उहाँलाई एउटा सहकार्य गर्ने एउटा वातावरण पनि बनाइदिनु भयो। तपाईँ आफूले पनि निरन्तर गीतहरू गरिरहनु भएको छ। सबै गीतले लगानी उठाउँछ भन्ने छैन, कहिलेकाहीँ कुनै सिर्जनाको त्यो सफलता नै भनौँ न नयाँका लागि प्रोत्साहन हो जस्तो लाग्छ। यसले पनि उहाँका लागि त प्रोत्साहन भयो नि।
अवश्य पनि अब बहिनीले कसरी हेर्नु भएको छ होइन। मैले चाहिँ अलि अझै धेरै सुरुमा सहकार्य गरेको अलि धेरै नै गइदिए हुन्थ्यो भन्ने, अब त्यो बेलामा चाहिँ अलिकति अरू कुराहरू भाइरल कुराहरू के के आए र पनि डिस्टर्ब गरे जस्तो लाग्यो।
हो,
अलिक धेरै गइदिए हुन्थ्यो भन्ने आशा चाहिँ थियो, तर गइरहेछ, ठिकै छ। अब श्रोता दर्शकले जसरी माया गर्नुहुन्छ त्यसलाई स्वीकार्नुपर्छ। तर पहिलो सहकार्य हो, ठिकै छ। अब चित्त बुझाउनु भएको छ होला।
चित्त
तपाईँलाई चाहिँ जस्तो उहाँसँग काम गर्दै गर्दाखेरि कतिको सन्तुष्टि मिलिरहेछ, के भन्नुहुन्छ?
अब यस्तो अब पहिल्यैदेखि दाइका गीतहरू सुनिरहेको होइन, दाइलाई कहिल्यै भेट्ने मौका पनि नपाएको, त्यसमा पनि दाइ बाहिर हुनुहुन्छ भन्ने त थाहा थियो होइन, तर मैले टिकटकतिर कतैतिर देखेको पनि थिइनँ होइन।
हजुर,
एक्कासी भेट्दाखेरि त खुसी भइएन दाइका गीत त अब तपाईँको रेडियो त अब बोकेर बारीमै लिएर जाने घाँस काट्न जाँदाखेरि होइन, पानी पऱ्यो भने सलले छोपेर रेडियो होइन दाइहरूका गीत कति बेला बज्छन्। अब अहिले जस्तो जति बेला मन लाग्यो त्यति बेला युट्युब खोलेर हेर्न मिल्ने थिएन।
हेर्नु मिल्ने कुरा।
अब रेडियोमा अब कुन बेला कुन कार्यक्रम सुरु हुन्छ, कसले चलाएको कार्यक्रम त्यो सम्झिराख्ने, अब यति बेला आउँछ भनेपछि हामी सुनि। अब दाइहरूको गीतहरू त एकदम सुनिरहेको, त्यसमाथि पनि अब दाइसित अब सल्लाह दाइले अब राम्रो रहेछ स्वर, अब रेकर्डिङ भएको छ कि छैन भन्दा छैन छैन नै, कति रहर लाग्छ भन्दा अब एउटा गरौँला भन्नुभयो। खुसी त कति भयो भयो नि होइन दाइसँग उयो सहकार्य गर्नु पाउँदा।
ओके
अनि जति पनि त्यो गीत निकालिसकेपछि दाइका जति पनि फ्रेन्ड हुनुहुन्छ उहाँहरूले सबैले मलाई टिकटक उसमा फेसबुकमा रिक्वेस्टहरू फलो गर्नुभयो होइन। सबैजनाले कति राम्रो आवाज, अलि ढिलो भएन र भन्नुहुन्छ होइन।
ओके, तपाईँको श्रीमानबाट चाहिँ तपाईँलाई कतिको साथ सपोर्ट छ? हुन त तपाईँले अघि भनिसक्नुभयो भगवान् दाईसँग भेट नै श्रीमानसँग गराएर बल्ल गीत रेकर्ड भयो भन्नुभयो, उहाँले चाहिँ भरपुर साथ दिनुभयो?
एकदम हामीले एकदम उहाँले दाइलाई थाहा छ सबै, हामी घरमै बसेर लक्ष्मण विक होइन उहाँको नाम, अनि दाइ घरमै आउनुभयो, हामी घरमा सँगै बसेर 2-4 घन्टा बसेर, अनि विक्रम भाइ पनि आउनुभएको थियो, विक्रम परियार पनि, हामी सँगै बसेर अनि गीतहरू पनि गाइयो, सँगै बसियो, अनि रमाइलो भयो।
नाम पनि भनिदिनु।
अनि त्यो दिन त यताउति गीतका कुराहरू केही पनि भएन। फेरि भोलिपल्ट अनि फोनमा कुरा भयो होइन, ल गर्ने भए एउटा गरौँ न त रहर रहेछ भनेर। अब सल्लाह त गर्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो होइन, बाबुलाई पनि सोध्नु पऱ्यो, बाबु पनि मभन्दा ठुलो भइसक्यो होइन, अनि बच्चा भनेर भएन, उनको पनि सल्लाह लिनुपर्छ। अनि त्यस पछाडि बाबुले पनि हुन्छ गर्नु भनेर भन्नुभयो। अनि बाबुले पनि त्यसो भनिसकेपछि बाबाले पनि मान्नुभयो अनि सपोर्ट गर्नुभयो। उहाँको सपोर्ट बिना त म एक्लै त केही पनि गर्न त मिल्ने त उहाँ दालाई थाहा छ होइन।
एकदमै एकदमै सपोर्टिभ, एकदम सपोर्टिभ हुनुहुँदो रहेछ ज्वाइँ साहब। उहाँले बहिनीले नगरे पनि उहाँले फोन गर्नुहुन्थ्यो कसरी गर्ने भनेर। अनि रेकर्डिङ स्टुडियोमा पनि सँगै आउनुभएको थियो, बहिनीको दाई अनि ज्वाइँ साहब सबैजना आउनुभएको थियो।
हजुर,
एकदमै सपोर्ट, सबै फ्यामिलीबाटै एकदम राम्रो सपोर्ट
राम्रो छ।
आज पनि यहाँ हामी सँगै आउने भनेको हाम्रो ग्यारेज छ होइन, 81 इमर्जेन्सी गाडी आयो, अनि त्यस पछाडि उहाँ आउनै पाउनु भएन कि।
भएको मैले पनि देखेँ।
अनि
ओके, नत्र भने तपाईँहरू जस तपाईँका लागि चाहिँ साथ सपोर्ट उहाँको रह्यो,
एकदम उहाँको साथ सपोर्ट बिना त अनि कहाँ मैले त होइन र मिल्दैन नि त।
केही पनि भएन। ओके, अब यो कुरा गीत सङ्गीतको कुरा रह्यो होइन, पारिवारिक कुरा पनि जोडिहालेँ।
हजुर
भगवान् दाई, तपाईँको जस्तो यो पछिल्लो समय वर्षमा 2 पटकसम्म नेपाल आउने यात्रा रह्यो, यो पटक त 3 पटक भयो क्या?
दुई पटक 10 महिना अगाडि।
2 पटक होइन। यो पटक चाहिँ तपाईँले मजाले बाबु नानीलाई पनि नेपाल ल्याउनु भयो र सँगै राख्नुभयो। त्यो भिडियो हेरेर यति धेरै दर्शकहरू खुसी हुनुभयो कि हाम्रोमा भन्नुभयो कि भगवान् दाईको यो जेनेरेसनको बाबु नानीमा पनि नेपाली लोकसङ्गीतप्रति कस्तो माया रहेछ, बाबुले त कस्तो राम्रो गाउनुभयो पनि भन्नुभएको छ। तपाईँ आफैलाई चाहिँ अनेस्टली होइन, छोरालाई त्यो खालको प्रतिक्रिया आउँदै गर्दा मोडल बनाउन मन लाग्यो कि गायक बनाउन मन लाग्यो? तपाईँले हेर्नुभयो नि त कमेन्टहरू त।
म आफैलाई चाहिँ मैले केही पनि उसलाई बनाउन, उसको इच्छा के छ त्यही बनोस् भन्ने छ। उसलाई कसरी केमा रहर गर्छ, मोडल अथवा गायक अथवा केही पनि नबन्ने इच्छा छ कि उसको, त्यही भनेको ऊ आफूले चाहिँ अब मोडलिङतिरै भन्ने जस्तो गर्छ। तर मेरो आफ्नो जे गर्न इच्छा लाग्छ मैले सपोर्ट चाहिँ गर्छु, तर इच्छा चाहिँ उनीहरूमै छोडिदिनुपर्छ। अब लगभग उनीहरूले आफूले मेच्योर्ड भइसकेको छ, बुझ्ने भइसकेको छ। त्यस कारणले उसले मैले गीत सुन भनेर सुनेको पनि होइन, उसले सबै मेरो गीतहरू सर्च गर्दै पुराना गीत समेत नयाँ गीतहरू अरूका गीतहरू पनि, अनि उसले नारायण गोपालका गीतहरू पनि सुन्ने गर्छ, पुराना गीतहरू।
ओहो, पुराना पुस्ताका होइन,
उसले जस्तो उसले चाहिँ प्राय गाउने गीत जस्तो राष्ट्रिय गीत गायो भने बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो भन्ने उसले मजाले गाउँछ गीतहरू होइन। यस्ता गीतहरू, पुराना गीतहरू, अनि अरुण थापाका गीतहरू पनि उसले गाउँछ। त्यस कारण उसको इच्छा कसरी जान्छ, के गर्न मन लाग्छ उसलाई, के कतातिर अथवा गीतहरू रेकर्ड गर्न मन लाग्छ कि अथवा दुइटै, अब दुइटै पनि गर्न सकिने भयो होइन।
तानिन्छ होइन। ओहो
र अरू जब आफ्नो जब त हुँदै हुन्छ नै, यो पेसामा गरेर अब उनीहरूले जीवन धान्न गाह्रै हुन्छ होइन।
ओहो,
त्यस कारणले उसले जे चाहन्छ त्यही, दुइटै म सपोर्ट गर्छु, उसले आफैले हो गर्ने होइन।
त्यही गरिदिनुहुन्छ।
सपोर्ट चाहिँ मेरो तर्फबाट हुन्छ। सायदै उसले अब गीत पनि गाउने, मोडलिङ पनि गर्ने गर्छ होला।
ओके, तपाईँलाई जस्तो यो कलाकारितामा लाग्दै गर्दाखेरि होइन, म गायकै बन्छु भन्ने सोच यो बिचमा कहिले काहीँ बन्यो कि यो उमेरमा आएर मात्रै बनेको?
हजुर। नै मैले यस्तो थियो, म यसमा गायिकै बन्छु भन्नुभन्दा पनि म आफ्नै काममा व्यस्त हुने जहिले पनि होइन, पहिल्यैदेखि नै आफ्नै सानोतिनो भए पनि आफ्नै बिजनेस भनौँ न, म कहिले पनि यत्तिकै खाली बसिनँ। बेबीहरू स्कुल उयो गरे एडमिसन गरेपछि होइन, मैले सिलाइ ट्रेनिङहरू गरेर अनि आफैले पसल खोलेर 11 वर्ष भयो मैले आफ्नै पसल चलाइरहेको होइन। अनि त्यस पछाडि त्यही क्षेत्रमा हिँड्छु म, स्टेज प्रोग्रामहरू गर्छु भन्ने त्यस्तो त केही थिएन, म त्यस्तो त थिएन। तर एउटा गीत दुईवटा गीतहरू रेकर्ड गर्न पाएदेखि होइन, आफ्नो मनको इच्छा पुरा हुन्थ्यो होइन।
ओहो
सबैले राम्रो भन्नुहुन्थ्यो नि त। अब त्यो पसलहरूमा गुनगुनाएर बस्दाखेरि कस्टमरहरू आउँदाखेरि पनि दिदी गीत गाउनु न कति मिठो आवाज भन्ने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि त्यस पछाडि घरमा पनि कहिलेकाहीँ केही अब फङ्सनहरू हुँदाखेरि गीतहरू गाउने हामी होइन, सबै दाईको छोरीहरू दिदीको छोरीहरू सबै कति रमाइलो छ क्या हाम्रो फ्यामिली दादालाई पनि थाहा छ, सबै चिन्नुहुन्छ प्रायः होइन।
ओहो
बहिनीहरूसँग बस्ने गाउने गर्दाखेरि एउटा गीत त गर्नै पर्छ भन्ने थियो। अनि मेरै आफ्नै दाइको यति धेरै एल्बमहरू निस्किँदा पनि अब मैले दाइको अगाडि कहिले गीत गाएर सुनाउने त्यस्तो कहिले थिएन होइन। अब अन्त अहिले पो टिकटकहरू त्यस्तो आयो होइन। अब कति कुराहरू आफैले अपलोड पनि गरे, गीतहरू गाएर कति राम्रो राम्रो कमेन्टहरू गर्नुभयो होइन।
आयो सामाजिक सञ्जालले होइन। तपाईँले एकदम धेरै गाएर चलेको, टिकटकमा चलेको गीत कुन हो?
मैले पहिला त खासै त गाउने थिइनँ। एउटा गीत त त्यो के अरे सानो सानो घर छ मेरो भन्ने होइन, कस्तो सबैले यति मिठो कमेन्ट गर्नुभएको थियो कि होइन।
ओके, ल ल गाइदिनुहोस् न। ल ल गाउनु।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, हे नाला माया नखाम कसम मनै मेरो मोरो साइली, हे साइली मसँग जान्छौ र मैले छोको खान्छौ र, हे साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद।
ओके, यो गीत गाउँदा त कस्तो मिठो सुनिँदो रहेछ। हुन त मौलिक आवाज हो भनिन्छ होइन दाइ यस्तोलाई?
एकदम मिठो। हजुर मौलिक एकदम गाउँदाखेरि हुन्छ नि अब लोकगीतै गाउने जस्तो होइन।
सबैजनाले त्यही मलाई सबैजनाले टिकटकमा पनि दिदी कति राम्रो आवाज, मौलिक आवाज छ होइन, एकदम पृथक आवाज होइन, अझै पनि एल्बमहरू निकाल्नुपर्छ हजुरले, बरु हामी साथ सपोर्ट गर्छौँ भन्नुहुन्छ कि कतिजनाले होइन, हामी बरु साथ सपोर्टको लागि गाउनै पर्छ। मलाई प्रायःले चाहिँ एउटा उमेरको हिसाबले पनि प्रायःले दिजु नै भन्नुहुन्छ कि, जतिजनाले टिकटकतिर मेसेज गर्नुभयो भने पनि दिजु आहा कति मिठो आवाज, अरू एल्बमहरू कति खोजेँ भेट्दै भेटिनँ भन्नुहुन्छ होइन। मेरो पहिलो एल्बम हो, बरु अब मेरो फेरि पछि अब निकाल्छु नि।
दाइसँग गीत गाउनुहुन्छ यसपटक के छ अब फेरि आउनु भएको छ?
यसपालि त दाइसँग त अब खै अब चान्स पाउँछु पाउँदिनँ होइन,
मैले गीत नै अहिले यसपालि गर्दिनँ होला।
नगर्ने सोच भन्नुभयो हो?
तर दाइले पछि आफूले बनाउनु भयो भने एउटा दिनुहुन्छ भन्ने आश छ, भनी पनि सक्नु भएको छ दाइले होइन। मैले आफूले
पुरानो गीतहरू चाहिँ रेकर्ड गर्छु होला यसपालि चाहिँ, पुरानो गीतहरू
हजुर
जस्तै
जस्तो मौरी फुलमाथि, मायाको पिराले, तर पहिलाकै कलाकारहरू गर्ने त्यो सोच छ।
राखेरै गर्नुहुन्छ। अनि
अनि तिलको ढोका बन्द भइगयो बिर्सिदेऊ सम्झेर हुन्छ मन, होइन केटी कोही पनि गाउनु भएको छैन।
कसले गाउनु भएको छ यो?
अब एकजनाले म
अनि पुरानै कलाकार राख्ने भनेपछि?
ए यो चाहिँ विष्णु माझीले हो दिलको ढोका बन्द, तर विष्णु माझीसँग अहिले चाहिँ मैले सम्पर्कमा आउनु भएको छैन, मैले कल गरेको त्यो फोन पनि अफ थियो है।
हजुर।
त्यो चाहिँ सोध्दैछु अब कसरी गर्ने भन्ने, सायद त्यसमा पनि सहकार्य हुनसक्छ। अब अहिले चाहिँ निदो केही पनि भइसकेको छैन, त्यो विषयमा नि अब सोच्नुपर्छ। अरू नयाँ गीत चाहिँ यसपालि गर्दिनँ होला।
ओके, तपाईँको जस्तो यात्रा छ त्यसलाई हामीले कायम देख्न पाऊँ, चाहे पुरानो होस् चाहे नयाँ होस्, भगवान भण्डारीका ती सुकोमल सिर्जनाहरूले नेपाली सङ्गीत आकाश छाएको छ, त्यो निरन्तर देख्न पाऊँ। तपाईँलाई जस्तो दाइसँगको सहकार्य फाप्दै गर्दाखेरि होइन, आफ्नै दाइको चाहिँ के खालको प्रतिक्रिया आयो?
हजुर। मेरो दाइको, अनि मेरो दाइको छोराले पनि गाउँछन्, रेसुङ्गाको शिर भाग 2 मा एकदमै मिठो स्वर छ उनको, कति राम्रो गीत गाएछन् होइन। अनि अब भाइ चाहिँ उता साइप्रसमा छन्, दाइले गीत लेखिसक्नु भएको छ, हामीले पञ्चेबाजाको गीत निकाल्ने भनेर भाइले र मैले यो गर्ने, दाइले लय शब्दहरू बनाएर मेरो दिदीको छोरा नारायण बिपी परियार होइन, मेरो आफ्नै दिदीको छोरा जुन गलबन्दी खसेमा जुनासँग मोडलिङ गरेको भाइ, मेरो दिदीको छोरा होइन, उनका त धेरै एल्बमहरू छन्, उनले त आफै स्वर दिन्छन्।
खेल्नु भएको छ।
दाइले चाहिँ आवाज दाइले दिनुहुन्न, दाइले लय शब्दहरू चाहिँ भने जस्तो बनाउनुहुन्छ होइन। पहिला चाहिँ दाइसँग यस्ता यस्तै कुरा गर्नै डर लाग्थ्यो, अनि अब चाहिँ एउटा गीत चाहिँ हामीले गर्नैपर्छ भनेर दाइले लय शब्दहरू बनाइराख्नु भएको छ, भाइ आएपछि रेकर्डिङ हुन्छ। अनि पछिल्लो पालि चाहिँ विजय सुनाम एकदमै अहिलेको चर्चित कलाकार चिन्नुहुन्छ होला नि होइन, उहाँले चाहिँ मेरो आवाज गलबन्दी खस्यो सुनेपछि त्यति बेला नै कति राम्रो आवाज दिदीको भन्ने यताउति कमेन्टहरू यति गरिराख्नुहुन्थ्यो होइन। अनि त्यस पछाडि कुरा चाहिँ खासै भएको थिएन। अनि मेरो नारायणको थुर मार्फत अनि एउटा उहाँले एरेन्ज गरिसक्नु भएको रहेछ एउटा गीत होइन, यो गीत चाहिँ सीताराम लामिछाने दिदीलाई दिने हो होइन, अनि गाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मलाई त्यो गीतको डमी पठाउनु भएको छ। मैले प्र्याक्टिस गरिराखेको छु। अहिले स्टुडियोहरू एकदमै प्याक छ, तिजको लभहरू छ होइन, यो सदाबहार गीतहरू चाहिँ पछि गर्दा पनि हुन्छ भनेर अब हामी यही बिचमा हामीले त्यो रेकर्डिङ भयो भने भिडियोहरू चाहिँ अलि पछि आउँछ, तर यो गीत कन्फर्म आउँछ, त्यो उडी जाने छोरी भनेर उहाँ यो गीतको नाम।
ओके ओके, ठिक छ, तपाईँको लागि अल the best.
हजुर,
दाइ, तपाईँ जस्तो नेपालमा आइसकेपछि तिजको गीतहरूमा केही त्यस्तो प्लानिङ छ, जस्तो तिजकै लगभग सिजन सुरु हुँदैछ?
यसपालि चाहिँ तिज गीतको पनि कुनै प्लानिङ छैन।
छैन।
यसपालि
गत वर्ष त गर्नुभयो भाउजूले एउटा होइन,
उनी पनि यहीँ आउने मौका मिलेको थियो। अहिले अब अलिकति सबै कुराले अब खास गरी मेरो यसपालिको चाहिँ यसपालि ट्रिटमेन्ट भन्दा पनि त्यो पनि हो, त्यो चाहिँ अब उता पनि गरे हुन्थ्यो, तर
ट्रिटमेन्टको लागि आउनुभयो,
बालबच्चाहरू
बच्चाहरूलाई घुमाउन आउनुभएछ
बच्चाहरूसँग आएको हुनाले अरू समयतिर यतातिर रेकर्डिङतिर अरूतिर टाइम बच्चाहरूको लागि मात्रै मैले एक महिना मात्रै छ समय यहाँ बस्ने टोटल समय यसपालि।
उहाँहरूलाई टाइम दिनु पऱ्यो नि।
अब अलिअलि त गइसक्यो, अनि बच्चाहरूलाई समय दिन सकिन्न जस्तो पनि लाग्यो।
भनेर।
त्यता रेकर्डिङ मैले उहीँ गरे पनि हुन्छ, खासै अब स्टुडियो राम्रो छ, अरू कुराहरू सबै यहीँ हुन्छ, उता गएर गऱ्यो भने यता बच्चाहरूसँग समय बिताउन पाएँ नि त मैले। त्यो सोचले गर्दा अहिले चाहिँ अलिकति गीत सङ्गीततिर कमै जोड दिएँ।
हजुर, ओके। तपाईँले जसरी यो पटक बच्चाहरूको लागि समय दिनुभएको छ, बाबु नानीले पनि त्यो सम्झिने ठाउँ भयो होइन। हामी यहाँ जहाँ बसेर कुराकानी गर्दैछौँ यो तपाईँको ससुराली घर होइन, तपाईँ यो घरसँग पनि तपाईँको छुट्टै साइनो होला है?
ससुराली घर हजुर। अवश्य पनि
विवाहपछि नै हो कि पहिले थियो यो घर यहाँ?
यो घर विवाहपछि नै लिनुभएको उहाँहरूले।
उहाँहरूको चाहिँ तपाईँप्रति, तपाईँको कलाकारिताप्रति कस्तो छ, के भन्नुहुन्छ?
खुसी नै हुनुहुन्छ एकदम। अब सबैले जस्तो यो जुन क्षेत्रमा लागे पनि त्यसबाट अब केही गर्नै सकिएन भने सबैलाई दुःख लाग्छ होइन। अब म यही क्षेत्रमा लागेर एउटा हातमुख जोड्न बाटो पनि यसैबाट बनाएँ। छोराछोरी पढाउनेदेखि लिएर सबै कुरा यही क्षेत्रबाट गर्न सकेको हुनाले सबै खुसी नै हुनुहुन्छ, आफन्तहरू सबै खुसी नै हुनुहुन्छ।
ओके, अब दाइको एउटा गीत सुन्नै पर्यो होइन, सबै गीतहरूले तपाईँले चर्चित बनाएकै छ, एकदम सुनौ सुनौ लागेको आज चाहिँ कुन गीत होला दाइ?
सुनौ सुनौ लागेको त हजुरलाई हुनु पर्यो, मलाई त सुनौ
होइन, म त दाइका कुनै पनि गीत बाँकी छैन होला सायद हाम्रो मिडियामा सुनाउन बाँकी, किनकि दाइसँग धेरै पटक कुराकानी गरिरहेको छौँ। आज एकचोटि वनमा काँडा छ गाउँ।
वनमा काँडा छ, हाम्रो बहिनीले पनि साह्रै मन पराउनुहुन्छ है। धरन म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
तर बिरानो नसम्झ माया गडा छ,
म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ।
चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गडा छ, तर बिरानो नसम्झ माया गडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। बिरानो नसम्झ माया गाढा छ।
स्याबास, होइन यो अर्को पनि ल।
मैले रुँदै रुँदै बसेछु धरान तिम्रै पिरले, जान्छ कि परान वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
वनमा काँडा छ,
बसेछु धरान तिम्रै पिरले, जान्छ कि परान वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तर बिरानो नसम्झ माया गाडा छ। अन्तिममा पनि छौँ आज। यति धेरै राम्रा गीतहरू गाउने, सिर्जना गर्ने भगवान दाईसँग जोडिँदै गर्दा दाईका सिर्जनाहरूले कहिले पनि सुस्ताउन पाएन, दाईका सिर्जनाहरूले कहिले पनि अस्ताउन पाएन, किनकि तपाईँका सिर्जना नै कालजयी बने, चाहे नयाँ हुन् चाहे पुराना हुन्। अब त्यस्ता सिर्जनाहरू तपाईँबाट प्राप्त होला या नहोला? अनि म एउटा विषय अन्तिममा जोड्छु, जुन चाहिँ तपाईँको गीतको विषय थियो, त्यो गीतको विषय जोड्छु। त्यस्तो होला कि नहोला पहिला?
अब यस्तो छ, म आफूले चाहिँ यो कालजयी बन्छ अथवा यो यति चल्छ, मन पराउनुहुन्छ श्रोता दर्शकले भनेर सुरु गर्ने होइन, सकेसम्म आफ्नो तर्फबाट राम्रो बनाऊँ भनेर कोसिस गर्दा गर्दै ती गीतहरू बने, माया पनि पायो। अब पनि त्यसरी नै कोसिस गर्छु। अब संयोगले कुनै गीतहरू नराम्रा पनि हुन्छन्, नचल्ने पनि हुन्छन्, कोही चलिदिन्छ, अब होला नहोला भन्ने ग्यारेन्टी त हुन्न, तर म कोसिस चाहिँ सकेसम्म त्यस्तै गीतहरू बनाउने कोसिस चाहिँ गर्छु र निरन्तरता चाहिँ म आफू आफ्नो तर्फबाट चाहिँ दिइरहन्छु।
गर्छु। ओके, अब म एउटा विषय अघि नै मैले थोरै रोकेको थिएँ। तपाईँको जीवन कालखण्डमा कुनै एउटा गीतले इतिहास तोड्यो यो बिचमा। पहिलाका त हरेक गीतले इतिहास तोडेकै हो, तर त्यो इतिहास तोडेको थाहा हुन्न, त्यो क्यासेट बिक्री भएको आधारमा मानिन्थ्यो।
हजुर।
तपाईँको जीवन त्यो मापनलाई कसरी लिनुहुन्छ थाहा छैन, तर यो मापन डिजिटल मापनले तपाईँको गीतको सङ्ख्या देखाइदिन्छ र डिजिटल मापनभित्र जोडिएको गीत हो झ्यालै मैना, जुन गीतको कुरा तपाईँले जोड्नुभयो। आज तपाईँको गीत गाउने दुईटा होनहार कलाकार यो संसारमा छैनन्।
हजुर।
हेर्नुहोस् त, तपाईँलाई कस्तो दुःख लाग्ला त्यो कुरा, जुन गीतको टुक्का टुक्का अहिले पनि टिकटकमा हिट हुन्छन्। तपाईँले कहिलेकाहीँ भिडियो बनाउनुहुन्छ भीम पौडेलको स्वरको त्यो टुक्का, अनि मनमा लाग्छ अरे यो स्वर त यो जीवनभर कहिल्यै नफर्किने गरी अस्ताइसक्यो। कहिलेकाहीँ त्यही गीतको टुक्कामा तपाईँले चाहिँ गायिका होइन चाहिँ हामी समक्ष नरहनु भएकी गायिका निरा छन्त्यालको गाउनुहुन्छ, त्यो सुन्दा पनि मुटु ढुकढुक हुन्छ। तपाईँलाई लाग्छ मेरो गीत गाएका ती दुई कलाकार यो संसारमा छैन भनेर कहिलेकाहीँ त्यो गीतको टुक्का बनाउँदै गर्दा लाग्छ?
एकदमै लाग्छ नि, म हर पल सम्झिन्छु उनीहरूले, जस्तो भाइ बहिनीहरूले मेरो कुरा पनि भइरहेको थियो बेला बेलामा। निरा बहिनीले दाइ अब हजुर आएपछि एकचोटि हजुरसित गीत गाउने है, जोडिन मन लाग्छ भन्ने भीम भाइले पनि सम्पर्क गरिराख्नुहुन्थ्यो। त्योभन्दा केही समय अगाडि मात्रै कुरा भएको थियो यो फेसबुकमा, यो घटना हुनुभन्दा, भीम भाइको हुनुभन्दा केही समय अगाडि फेसबुकमा के अरे ब्लुटिक कसरी हो दाइ त्यो एप्लाई गर्ने भनेर त्यो पुरा भएको थियो होइन। अनि मैले त्यो सल्लाह पनि यसरी हो भनेर कुरा पनि भएको थियो।
हजुर।
अहिले म एकदमै सम्झिन्छु उहाँहरूले गीत गाएर अझै अझै त्यो गीतलाई प्लस पोइन्ट बनायो। अहिले उहाँहरू संसारमा हुनुहुन्न। म एकदमै जतिखेर पनि त्यो गीतहरू बनाउँदा अनि उहाँहरूलाई हेर्दा अझै कति साथीहरूले त भन्नुहुन्थ्यो भीम पौडेल र तपाईँको अनुहार मिल्छ भनेर कतिले भन्नुहुन्थ्यो कि पहिला। अनि मलाई कस्तो त्यो मनमा हुन्छ नि जतिखेर नि। अनि पछि फेसबुकमा त्यो फेसबुकबाट मलाई त्यो हटाउन मन नलाएर हुन्छ नि, अब कहिल्यै पनि उनीहरूको रिप्लाई पनि आउँदैन, कुरा पनि हुन्न। तर त्यो फेसबुकबाट मलाई यस्तो लाग्ने कि जतिखेर पनि त्यहाँ फेसबुक देखिने फेरि कहिलेकाहीँ त्यत्तिकै पनि कसैले लाइक कमेन्ट गर्दो रहेछ अनि अगाडि आउँथ्यो पोस्टहरू त्यस्ताहरू, अनि यस्तो दुःख लाग्ने कि। अनि पछि मैले एकदम के त्यो मैले त्यो कुरा व्यक्त गर्नै सक्दिनँ, यस्तो कुरा यति माया लाग्थ्यो उनीहरूको। मैले अहिले पनि सबै नयाँ अनुजहरूलाई जसले राम्रो गाउनुहुन्छ सबैलाई माया गर्छु, त्यस्तै नै माया गर्थेँ म।
स्वर गाउनुहुन्छ।
लगभग सबैसँग कन्ट्र्याक्टमा रहिरहन्छु। अहिले पनि हाम्रो तारा थापा बहिनी, अरू विभिन्न भाइ बहिनीहरूले, हाम्रो अस्मिता डल्लाकोटी, सबैले फोन गर्नुहुन्छ, मैले त्यो रेस्पोन्स गर्छु कि सबैको, अनि मिलेसम्म सबैलाई भेट्ने त्यही थियो। उनीहरूसँग पनि मेरो प्रत्यक्ष भेट चाहिँ हुन पाएको थिएन।
दुवैजनासँग कहिले भेट्नु भएन?
कहिले पनि भेट भएन। सायदै पहिला भेट भयो होला, हाम्रो निरा बहिनीसँग भयो कि भएन त्यो पनि म सम्झिनँ होइन, तर मैले त्यतिखेर चिनेको थिइनँ, राम्रोसँग चिनेको हाम्रो फेसबुकमाबाटै अनि गीत गाएर कुराकानी गरेँ।
भयो।
त्यसपछि भएर धेरै पटक भएको थियो, दादा कहिले आउनुहुन्छ भन्ने कुरा दुईजनालाई सोध्थेँ होइन। पछि चाहिँ म एकदमै के त्यो खबर सुन्दा पनि यस्तो भयो है, अब सबैलाई त्यस्तै भयो, त्यति राम्रो।
तर एउटा दुर्भाग्य त्यो समयमा दुईटा कलाकार गुमाउनु पर्यो र अर्को एउटा कस्तो घटना घट्यो, मतलब त्यो घटना पश्चातको घटना भनौँ न, त्यो एक हप्ताको बिचमा दुईजना एकदम होनहार कलाकार गुमायो। र जुन ठाउँमा निरा छन्त्यालको शव दाह संस्कार भएको थियो जुन एरियामा, त्यहीँ लगेर भीम पौडेलको पनि त्यो संस्कारको हिसाबले त्यहीँ लगेर दाह संस्कार गरियो, मतलब एउटै घाटमा। त्यो चाहिँ यस्तो सम्झना हुन्छ नि मान्छेको मनमा पनि त्यो सधैँ सम्झना छेन हुने भयो कि।
त्यही त एउटा हाम्रो विश्वास छ नि, अब स्वर्गमा गइन्छ, स्वर्गमा गएर पनि भेट हुन्छ भन्ने एउटा हाम्रो विश्वास गरिन्छ नि, त्यही विश्वास लाग्छ मलाई पनि। सायद उनीहरू वहाँ गएर पनि एउटा एज अ दाजुबहिनी अथवा एज अ दिदीभाइ गीत गाउँदै होलान् होइन। त्यो हाम्रो एउटा जुन विश्वास गरिन्छ त्यो विश्वास मनमा त्यो घरिघरि लागिरहन्छ कि त्यो आइरहन्छ
कहिलेकाहीँ त्यो प्लेन दुर्घटनाको समाचारहरू सुन्यो भने ठ्याक्कै निरालाई याद आउँछ।
एकदम पटक पटक एकदमै एकदमै।
त्यो त जसलाई पनि आउँछ नि अनि।
अब हामीले सबैभन्दा त्यो बेलामा सब एकदमै अरू धेरै मान्छेहरू गुमायौँ, तर एकदम सबैभन्दा नजिकबाट सबैले माया गरेको एउटा असल गायिका पनि अनि डान्सर पनि, साह्रै राम्रो, बोली चाली सबै मिठो भएको दुवैजना एकदमै असल, त्यस्तो कलाकारहरू गुमाइयो। अब स्वर्गमा बास होस्, बास छ होला उनीहरू, त्यहीँ गएर पनि अब त्यो छ भने एउटा हामीले गरेको विश्वास सत्य हो भने उनीहरू गीत सङ्गीतमै त्यहीँ केही गर्दै होलान् भन्ने एउटा विश्वास छ।
त्यो अकालको मृत्यु हामीले अन्य कलाकारहरूको देख्न पाएनौँ, त्यही भएर पनि होला पटक पटक उनीहरूको याद आउने होइन, देख्नु परेन भनौँ न, जो कोही पनि भयो होला नि कोही कसैको, त त्यस्तो गहिराई रूपमा जानु परेको थिएन नि त अहिलेसम्म
देख्न परेन भन्नु पऱ्यो, त्यस देखिएन। थिएन, त्यो घटनाले चाहिँ साह्रै दुःख लाग्यो। अब बिर्सिन्छु भन्दा पनि नबिर्सिने घटना
त्यो, किनकि त्यो गीतहरू तपाईँको मनसपटलमा रहन्छ।
गीत
तपाईँलाई भीमको शब्द र एकदम धेरै याद आउने अनि निराको कुनै त्यस्तो शब्द याद आउने गीतको टुक्काहरू छन्?
याद आइरहन्छ सबै कुराहरू, जस्तो के अरे हेऱ्यौ तिमीले त्यो दारी मुसार्दै भन्ने निराको धेरै टुक्काहरू छ, ठ्याक्कै अहिले त अब सम्झिनँ, तर आइरहन्छ। भीमको चाहिँ त्यो एउटा थियो के अरे त्यो दिलमा नाम लेखाउन पर्ने छ, रिस गर्नेलाई देखाउन पर्ने छ, झ्यालैमा ऐना भन्ने मैले पनि धेरै बनाएको छु, धेरै टिकटकहरू बनाएको छु त्यसमा। अब निराको पनि अब धेरै अरू शब्द ठ्याक्कै अहिले चाहिँ आएन, मैले आफै पनि गुनगुनाइरहन्थेँ त्यो शब्दहरू, तर त्यो सम्झिनँ।
ओके,
लामो कपाल पछाडि पार्दै हेऱ्यो तिमीले त्यो दारी मुसार्दै।
त्यो चाहिँ त्यो तपाईँले अघि नै गाएको टुक्का त केटा मान्छे केटी मान्छेलाई नै मिल्छ, त्यो रिस गर्नेलाई हो, त्यो चाहिँ गाइदिनुहोस् न।
त्यो दिलमा नाम लेखाउन पर्ने छ, रिस गर्नेलाई देखाउन पर्ने छ, झ्यालैमा होइन भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
रिस गर्नेलाई देखाउन पर्ने झ्यालैमा ऐना, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
okay, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
Thank you.
हवस् त आजको यो विशेष समय तपाईँहरू दुवैजनाले दिनुभयो, नयाँ गीतहरूको बारेमा पनि जोडिन पायौँ, पुराना गीत सफलताका कुराहरू पनि जोड्न पायौँ।
हजुर
महत्त्वपूर्ण समयका लागि भगवान दाई र सीता दिदी दुवैजनालाई धन्यवाद।
हजुर, धन्यवाद कमल अनि कविराज सबैजना यहाँ जतिजना आउनुभएको छ सबै के अरे कान्तिपुर पार्टी अनि
धन्यवाद, नमस्ते सबै श्रोताहरूलाई।
सबैलाई धन्यवाद भन्नु।
सबैलाई लालीगुराँस सबैलाई धन्यवाद। अनि अन्तिममा चाहिँ मैले उहाँहरूलाई सम्झिन चाहन्छु, पाइन्छ।
हजुर, ओके ओके।
अनि जसले मेरो टिकटक हेरेर मलाई यति मिठो मिठो कमेन्ट गर्नुभएको छ, यहाँ नाम लिएर साध्य पनि छैन होइन, धेरैले मिठो मिठो कमेन्ट गर्नुभएको छ। त्यो यति के होइन, यति लामो लामो कमेन्टहरू गर्नुहुन्छ, उहाँहरूलाई यति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफन्त त त्यसै पनि आफन्त हुनुभयो, उहाँहरू बाहिर पनि मेरो आफन्त जस्तै हुनुभएको छ कि मलाई यति साथ सपोर्ट दिनुभएको छ। जस्तै मेरो साथीहरू भयो होइन, दिदी तपाईँले गाउनै पर्छ भन्ने यस्तो उस्तो जतिजनाले यो गर्नुभएको छ, उहाँहरूलाई एकदम धेरै मिस गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आगामी गीत मैले निकालिसकेँ भने पनि त्यो गीतलाई पनि यति गलबन्दी खसे जस्तै माया गरिदिनु होला होइन, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, त्यही भन्नुहुन्छ,
अनि यो मौका दिनुभएकोमा सबैभन्दा पहिला कमल सर अनि कविराज सरलाई एकदमै धेरै धेरै धन्यवाद। अनि दाइलाई त भन्नै पर्दैन, दाइ त होइन, दाइलाई धेरै धेरै धन्यवाद।
त्यही भन्नुहुन्छ। हस्
मलाई यो दाइ यहाँ हुनुभएको भएर म पनि यसरी बोल्न पाएँ होइन, एक्लै।
पूर्ण सपोर्ट गर्ने हाम्रो लक्ष्मण ज्वाइँ साहबलाई पनि सम्झिन चाहन्छु यहीँबाट है, धेरै धेरै सपोर्ट
हजुर हजुर उहाँलाई
हस्
गर्नुहुन्छ उहाँले।
हजुर।
हस्, धन्यवाद।